नमस्ते, मेरो नाम म वातावरण प्रेमी टोप बहादुर खत्री।
हजुरको नाम? ए हजुरले के काम गर्नुहुन्छ नि?
म यो मेरो काम भनेको म जन्मेदेखि यही काम गरेँ। मैले बोट वृक्षको यो श्रीखण्ड हो, यो श्रीखण्ड अहिले घामले सुकेको छ।
ए श्रीखण्ड।
यो फुलको बुट्टा हो, गुलाबी फुल हो।
ए हजुर।
यो यहाँ लुर्जाछ पनि छ, यो तेजपात छ, चन्दनहरू पनि छ।
ए अनि यहाँले चाहिँ अरू कति बिरुवा रोप्नुभयो अहिलेसम्म? के
मैले सम्बन्ध अहिले ल 35,000 बिरुवा लाग्यो होला। गाउँघर, कार्यालय, मठ मन्दिर सबै गरेर 35,000 जति लाग्यो होला।
सिधा सिधा। ए 35,000 जति बोट बिरुवा रोप्नुभयो।
हजुर हजुर।
अनि यहाँले चाहिँ कति जिल्लामा रोप्नुभयो यी बिरुवा?
म गएँ, जिल्ला त मेरो 15 हो, जन्मेको ठाउँ रोल्पा गएँ। म यहाँबाट गएँ।
हजुर। अनि यो वातावरण जोगाउनेमा यहाँको ठुलो भूमिका छ। अरू अरू मान्छेहरूलाई के भन्न चाहनुहुन्छ वातावरण सम्बन्धी?
म अहिले भन्न के चाहन्छु भने एउटा घरको व्यक्तिलाई 13वटा बिरुवा आवश्यक पर्छ।
हजुर।
13वटा बिरुवा आवश्यक पर्छ, तर कसैले बोट बिरुवा नकाटुन्। 13वटा बिरुवा आवश्यक पर्छ। यो 13वटा बिरुवा भएन भने अक्सिजन आउँदैन, यो बङ्गलादेशबाट खारेर पानी पनि आउँदैन। अब यो कृषि भन्छौँ हामीले, यो कृषि उत्पादन गर्नलाई, उद्धार शक्ति गर्नलाई यो बिरुवा, बोट बिरुवा रोपेपछि पात जतिकर कुन्छ, मल हुन्छ। अनि यहाँ धेरै जस्तो सबैले एउटा बिरुवा घरमा रोप्ने हो भने 13वटा बिरुवा रोप्नाले धेरै अक्सिजन आउँछ, बङ्गलादेशबाट पानी पनि खिच्छ। अनि सबभन्दा यो कृषिको उत्पादन गर्ने यो बोट बिरुवा नै हो। यो पानी वर्षा गर्ने पानी वर्षा गर्ने पनि यो बोट बिरुवा नै हो। सबै यो रुखपात पनि हो। यो हरियाली रहेन भने हाम्रो आँखा तेजिला पनि हुँदैनन्। म भन्ने गरेको छु, यो कसैले ढाल्ने नगरून्। एउटा वृक्ष कोही सर्यो, कसैले काटी सर्यो फाल्यो भने यो बिर्सुलो हान्नुपर्छ। यो हामी मरेर पनि बुढो भएपछि हामी मऱ्यौँ भने कोही बोट बिरुवा ढल्यो भने बिर्सुलो हान्नुपर्छ। हामी बुढो भएर मरे हामीलाई हान्ने हुन्न, तर बिर्सुलो हान्नुपर्छ। एउटा वृक्ष काटिन फाल्यो, कसैले बुढो भएर ढलेर गयो भने बिर्सुलो हान्नुपर्छ। तर बोट बिरुवा प्रत्येक व्यक्तिले आफ्नो बारीमा, घरमा घाँसका बिरुवाहरू प्रत्येक व्यक्तिले रोप्यो भने स्वच्छ हरियाली बन्न आउँछ, वर्षा हुन्छ। हामी कृषि जमिन भनेका छौँ, उत्पादक शक्ति पनि हुन्छ, चिसो पनि हुन्छ, मल पाउँछ, हराभरा भयो भने पानी वर्षा हुन्छ। म त्यही भन्ने गरेको छु।
हस्, यहाँले चाहिँ एकदमै राम्रो काम गर्नुभएको छ।
ल
यहाँको कामलाई हामीले चाहिँ सामाजिक सञ्जाल मार्फत देश तथा विदेशमा चाहिँ देखाउने प्रयास गर्नेछौँ।
ल, धन्यवाद।
हस्, धन्यवाद।
तपाईँ एउटा सरलाई पनि मेरो अन्तर्वार्ता ल्याउनु भयो, धन्यवाद, मुरी पनि धन्यवाद छ। म अलिक बुढो मान्छे हो, अब म बुढो पनि भएँ, म 73 पुगेर अब 74मा लाग्छु। म स्वास्थ्य दीर्घ छ।
ल, यहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै अहिले
म बिहान बिहान जाइ म योगा गर्छु, अनि म आफ्नो राम्रो वातावरणतिर पनि सबै जाउन् भन्न चाहन्छु।
हस् हस् हस्, हुन्छ हुन्छ,
म मकैको आटो खान्छु। यो स्वच्छ रहनलाई, आफूले तेजिला आँखा गर्नलाई, स्वच्छ रहनलाई आफ्नो वातावरण राम्रो सिक्नुपर्छ, योगा गर्नुपर्छ, राम्रो बोल्न हाँस्नुपर्छ। बोल्न हाँस्न गऱ्यो भने आफ्नो शरीर स्वस्थ रहन्छ। स्वस्थ रह्यो भने चाहिँ आफ्नो आयु पनि धेरै हुन्छ। सबैले यही गरून् भन्न चाहन्छु। ल, धन्यवाद।
हस्, धन्यवाद।
ल।